बुढो सुल्तानको कथा। एका देशमा एकजना गरिब किसान आफ्नी श्रीमती र बच्चाको साथमा बस्थ्यो। उसको एउटा विश्वासयोग्य कुकुर पनि थियो। अब बुढो भइसकेको थियो र उसको सबै दाँत झरिसकेको थियो। त्यसैले उसले रोक्न सक्दैनथ्यो, न त खानको लागि न त सुरक्षाको लागि।
म भोलि यो बुढो सुल्तानलाई जङ्गलमा छोड्ने सोच्दैछु। अब यो कुनै कामको छैन।
उसको श्रीमतीलाई इमान्दार प्राणीप्रति दया लाग्यो।
उसले हाम्रो सेवा गरेको छ र सधैँ इमान्दार भएको छ। उसले निकै लामो समयसम्म हाम्रो हेरविचार गरेको छ। अब हामीले उसको अन्तिम दिनमा हेरचाह गर्नुपर्छ।
के रे, तिमी समझदार महिला होइनौ? उसको मुखमा दाँत बाँकी छैन, त्यसैले कोही पनि चोर उसँग डराउँदैन। अब उसको काम छैन। उसले सेवा गरेछ भने बदलामा उसले खान पाएको पनि त छ। अब यो काम नलाग्ने कुकुरमाथि खर्च गर्न मसँग न त पैसा छ न त खाना।
त्यो बिचरा कुकुर घरमा तन्किएर नजिकै बसेको थियो। उसले सबै कुराहरू सुन्यो र भोलि उसको अन्तिम दिन हो भनेर दुखी भयो।
हे प्रभु, मेरो मालिकले मलाई बेकारको भन्ठान्नुहुन्छ। मैले केही गर्नै पर्छ, नत्र भोलि म घरविहीन हुन्छु। मैले मेरो मित्र ब्वाँसोको मद्दत दिनुपर्छ।
त्यसैले ऊ साँझमा आफ्नो मित्र ब्वाँसोलाई भेट्न जंगलतिर सुटुक्क लाग्यो र आफ्नो आउन लागेको दुर्भाग्यको बारेमा गुनासो गर्यो।
ए हो र, त्यो साँच्चै दुःखको कुरा हो। तर दुखी नहौ। तिमीले गर्नुपर्ने भनेको आफ्नो योग्यताको प्रमाण देऊ। मैले केही सोचेको छु।
के?
ध्यानसँग सुन। भोलि बिहान सबेरै तिम्रो मालिक आफ्नो श्रीमतीसँग घाँस काट्न जान्छ अनि आफूसँग आफ्नो सानो बच्चा पनि लैजान्छन्, किनकि घरमा कोही पनि हुने छैन। अनि सधैँजसो कामको अवधिमा बच्चालाई झाडीको छायामा राख्नेछन्। तिमीले के गर्नुपर्छ भने तिमी पनि त्यहीँ पल्टिराख।
अनि त्यसपछि?
अनि त्यसपछि म आउँछु, तिमीले थाहा पाउनेछौ।
ब्वाँसोले बनाएको योजना धेरै डरलाग्दो थियो, तर ऊ अघि बढ्यो र भनेको गर्यो। यसले उसको प्राण बचाउनेछ भन्ने आशामा। अर्को दिन सबै कुराहरू जसरी योजना बनाएको थियो। किसान र उसकी श्रीमती खेतमा काम गर्दै थिए अनि सुल्तान सानो बच्चाको छेउमा पल्टिरहेको थियो अनि बाचा गरे अनुसार ब्वाँसो आयो।
मेरो मित्र, तिमी आयो। अब हामी के गर्ने?
भुकन।
ब्वाँसोले सुल्तान र अभिभावकलाई छक्क पार्दै बच्चालाई लिएर भाग्यो। आफ्नो मित्रको काम देखेर दङ्ग परेको सुल्तान भुक्न थाल्यो अनि जंगलतिर ब्वाँसोलाई पछ्यायो। किसान र उसकी श्रीमतीले टाढाबाट यो देखे अनि सुल्तानको पछि दौडे।
पर्ख, तिमी बच्चा लिएर कहाँ जाँदैछौ?
ब्वाँसो जंगलको अँध्यारो भागतिर पुग्यो अनि रोकियो। सुल्तान पनि त्यहाँ पुग्यो अनि उसलाई चेतावनी दियो।
म बाँचुन्जेल तिमीले उसलाई नोक्सान पुर्याउन सक्दैनौ।
मैले बच्चालाई चोट पुर्याउन लागेको होइन। म केवल तिम्रो मालिकलाई तिमी कति राम्रो छौ भनेर देखाउन चाहन्थेँ। अब बच्चालाई तिम्रो मालिक कहाँ फिर्ता लैजाऊ। उसलाई तिमीले बचाए भनेर सोच्नेछ अनि उनीहरू धेरै आभारी हुनेछन्, तिमीलाई कुनै हानि गर्दैनन्। त्यसको ठिक विपरीत तिमी उनीहरूको प्यारो बन्नेछौ अनि कहिले पनि तिमीलाई केही कुराको पनि कमी हुन दिने छैन।
ब्वाँसोले बच्चा फिर्ता दियो अनि सुल्तानलाई शुभकामना दियो।
धन्यवाद मित्र, तिमीले त मेरो जीवन नै बचायौ।
किसान र उसकी श्रीमती चिच्याउँदै जंगलमा प्रवेश गरे, तर रोकिए जब तिनीहरूले आफ्नो बुढो सुल्तानले बच्चालाई सुरक्षित र सकुशल ल्याउँदै गरेको देखे।
ओ मेरो साथी सुल्तान, स्याबास स्याबास, मेरो बच्चालाई बचायौ र बहादुर कुकुर हौ भनेर साबित गर्यौ।
किसान खुसीले भरियो अनि मायाले सुल्तानलाई मुसार्न थाल्यो।
अनि तपाईँ उसलाई छोड्न चाहनुहुन्थ्यो।
माफ गर मित्र, जहिलेसम्म तिमी जिउँछौ सित्तैमा मकहाँ खाना खानेछौ। छिट्टै घर जाऊ प्रिय, र बुढो सुल्तानको लागि केही नरम रोटी बनाऊ जुन उसले चपाउनु पर्दैन। अनि मेरो खाटको सिरानी लिएर आऊ, म उसलाई त्यसमाथि पल्टन दिन्छु।
त्यो बेलादेखि बुढो सुल्तान आफूले चाहेको भन्दा बढी आनन्ददायी जीवन बिताउन थाल्यो। केही समयपछि ब्वाँसो उसलाई भेट्न आयो र सबै कुराहरू सफल भएकोमा निकै खुसी भयो। तर उसले बुढो सुल्तानसँग एउटा अनुरोध गर्यो।
जे भए पनि मैले सबै तिम्रो लागि गरेँ।
मलाई यसको लागि केही चाहिन्छ।
हुन्छ, अवश्य मेरो मित्र। हरेक दिन मेरो खाना तिमीसँग बाँड्नको लागि म तयार छु।
होइन होइन, म मेरो खाना आफै खोज्छु। तिमीले केवल यति मात्र गर्नुपर्छ, जब म तिम्रो मालिकको एउटा मोटो भेडा उठाउँदा तिमी आँखा झिम्काऊ।
के रे? कहिले नि हुँदैन। म मेरो मालिकलाई धोका दिन सक्दिनँ। माफ गर, म त्यो कुरामा सहमत छैन।
ब्वाँसोले सोच्यो कि उसलाई इमान्दारसँग सम्झाउन सकिँदैन। त्यसैले ब्वाँसो राति लुकेर आयो र उसले भेडा लैजानै आँटेको थियो। तर विश्वासयोग्य सुल्तानले खतराको आभास गरेर सतर्क बसेको थियो र उसले ब्वाँसोले देख्ने बित्तिकै भुक्न थाल्यो। अनि किसानले एउटा लट्ठी लिएर ब्वाँसोलाई लखेट्न थाल्यो र ब्वाँसोले हार्नु पर्यो अनि कुकुरलाई हेरेर चिच्यायो।
पर्ख, तिमीले यसको मूल्य चुकाउनु पर्छ।
अर्को दिन ब्वाँसोले जङ्गली सुँगुरलाई पठायो कुकुरलाई जङ्गलमा आउने चुनौती दिनको लागि, अनि यो कुरा तिनीहरू मिलेर सुल्झाउन सकियोस् भनेर।
तिमी ब्वाँसोको ऋणी छौ र तिमीले त्यसको बदलामा केही पनि गरेनौ। तिमी जङ्गलमा आउनुपर्छ र ब्वाँसोसँग माफी माग्नुपर्छ, ब्वाँसोले तिम्रो कारणले भेटेको पिटाइको लागि।
बुढो सुल्तानलाई थाहा थियो कि माफी माग्नको लागि मात्र उसलाई बोलाइएको होइन। ब्वाँसो उसमाथि हमला गर्ने सोच्दै थियो। बुढो सुल्तानको पक्षमा कोही पनि थिएन, तर तीन खुट्टे बिरालो मात्र थियो। अनि जब तिनीहरू सँगै निस्किए, बिरालो खुट्टा कोच्याउँदै हिँडिरही र साथसाथै पीडाको कारण पुच्छर तिनिक्क तन्काई।
ओ, मेरो खुट्टा दुख्यो।
प्रिय बिरालो, म तिम्रो सहयोग कहिले पनि बिर्सिन्न।
ब्वाँसो र उसको साथी तोकिएको स्थानमा अघिबाटै आइसकेका थिए, तर जब तिनीहरूले आफ्नो शत्रु आएको देखे, तिनीहरूले आफूसँग एउटा तरवार ल्याउँदैछन् भन्ने सोचे, किनकि तिनीहरूले बिरालोको तिनिक्क तन्किएको पुच्छरलाई तरवार भन्ठाने।
ओ हेर, त्यो बुढो बेइमान सुल्तानसँग तरबार कहाँबाट आयो?
मलाई थाहा छ, त्यो तिमीलाई काट्नको लागि हो।
अनि त्यहाँ बिरालो पनि छ, तर त्यो के गर्दैछ?
जब त्यो बिरालो तीनवटा खुट्टामा उफ्रिँदै थिए, तिनीहरूले केवल यही सोचिरहेका थिए कि उसले तिनीहरूलाई हान्न ढुङ्गा टिप्दैछ भनेर।
ओ, मलाई लाग्छ कि हामी लडाइँ जित्न सक्दैनौ। म त लुक्न गएँ।
म पनि।
डराएर जङ्गली सुँगुर झाडीमा लुक्यो अनि ब्वाँसो पनि उफ्रिएर रुखमा चढ्यो। कुकुर र बिरालो जब त्यहाँ आए, कोही पनि नदेखेर दङ्ग परे।
मैले त केही पनि देखिनँ।
जङ्गली सुँगुर आफूलाई पुरा लुकाउन नसकिरहेकोले उसको एउटा कान स्पष्ट देखिँदै थियो। यसबीच बिरालोले चनाखो हुँदै यताउता हेर्दै थियो। सुँगुरले आफ्नो कान हल्लायो।
म्याउ, तर मैले देखिसके।
बिरालोले मुसा त्यहाँ चलमलाउँदैछ भन्ने सोच्यो। बिरालोले त्यसमाथि झम्क्यो र बेसरी टोक्यो। सुँगुरले भयभीत आवाज निकाल्यो र चिच्याउँदै त्यहाँबाट भाग्यो।
मलाई छोडिदेऊ, जो दोषी हो त्यो त रुखमाथि छ।
आश्चर्य मान्दै कुकुर र बिरालोले जब माथि हेरे, त्यहाँ ब्वाँसो देखे, जो आफू डरछेरुवा र कमजोर भएकोमा लज्जित महसुस गरेको थियो।
तिमी त्यहाँ के गर्दैछौ मेरो साथी?
म्याउ, डरबाट बाहिर निस्कँदैछु, तिमी पनि होइन?
ब्वाँसो लज्जित हुँदै तल झर्छ, नराम्रो साथी भएर, त्योभन्दा बढी डराएको र त्रसित भएकोमा। तर बुढो सुल्तानले त्यसलाई अँगालो हाल्छ उसको डरलाई कम गर्न।
चिन्ता नगर, म तिमीलाई नोक्सान पुर्याउने छैन।
ब्वाँसोले पाठ सिक्छ र कुकुरसँग फेरि राम्रो साथी बन्छ।